हेलो।
लौ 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 लौ
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
यहाँ बस, यहाँ बस तिमी।
लौ,
ल सिधै यहाँ बस। के पकाएर
खाना बनाइरहेको।
खाना खानाको
तपाईँ के एक्कासी आएर पुरै बोकेर आमा।
आज म एक्कासी बनाऊ यार। के पकाएको छ?
ला पोल्छ हात।
नुन कम छ।
हो ल अहिले हाल्छु त्यसो भए।
थोरै नुन हाल्नुपर्छ नि त नि। के छ त अरू मासु नि पकाएको? हेरौँ है त कस्तो चाहिँ पकाएको छ। मासु छ है, दामी।
अनि मलाई यहाँ बसालेर चाहिँ तपाईँ कता कता नाचेको?
कता कता नाचा ल किन हो बा? के यस्तो कपाल तिम्रो किन कपाल कर्ली गर न यार, तिम्रो कपाल त कर्ली राम्रो लाग्छ मलाई।
अँ नगर्छु है, त्यो झर्छ फेरि त्यहाँ खानेकुरामा।
कस्तो लामो त्यो
न न न न न न न न नचलाइछु, खानेकुरामा झर्छ। होइन त्यो त्यस ला छोड्छ।
डरेछ यार।
तपाईँको चक्करमा यहाँ तरकारी उ भयो।
दाल यति दाल ल्याउ न, दाल ल्याउ न, दाल ल्याउ न, दाल खाऊँ न अलिकति।
कचौरा हो त्यो, कचौरा लिएर आएछु त।
यति तातो खाने यार।
तातो छ नि फेरि।
त यसो होला त। दाल त साह्रै मिठो छ जस्तो छ है आज। ल है कस्तो दामी पकाएको छ। छिटो ल्याउ न, ल्याउ ल्याउ भइहाल्यो, ल्याउ न ल्याउ न ल्याउ न।
कस्तो छ?
तिमीले किन नुन कम खान्छ है? के के हो?
नै धेरै खान्छु तर यहाँ सबैले नुन गर्छ नि त, के अरे कसैले कम खान्छ कसैले बढी खान्छ, बढी खानेले बरु थप्न पायो होइन, त्यही भएर कम नै हालेको कि।
मेरो घरमा मम्मीले चाहिँ नुन अलिक कम खानुहुन्छ क्या, नुन जे पनि क्या चिल्लो पिरो।
हो अनि कम नै हालेछु होइन। मैले त दाल त एक थोपा तेल पनि नहालिकन यत्तिकै बनाएको।
अब तेल हालेर झान्नु पऱ्यो नि त, टक्क प्याज स्याज खोर्सानी डढाएर।
हुँदैन नि, तेल खानु हुँदैन धेरै, धेरै तेल खानु हुँदैन। मासु छ, मासुमा तेल अलरेडी हालिसकेको छु, दाल त सिम्पल खाने हो।
मासु मासुमाथि सासु
यस्तै हेल्थको लागि राम्रो हुन्छ कि यो तेल बिनाको।
टेस्ट दामी
पोल्यो तातो।
दामी यार, जे होस् यार, यति मिठो खाना पकाउँछौ भनेपछि त यार अब म त यति खुसी छु, घरमा मम्मी ड्याडी कति खुसी हुनु होला तिम्रो हातले पकाएको खाना खाएर। तिमीलाई यार मेरो मम्मी ड्याडीलाई सारा सुखा दिने भए जस्तो फिल गरिरहेको छु मैले यार।
साँच्चै? त्यसो भए कहिले लिएर जाने त नि घर?
जाने हो तुरुन्तै जाने हो, पख न केही समय त वेट गर, लान्छु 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 लान्छु।
कहिले त नि?
अब 2-4 दिन पख न, अब यो यहाँबाट टक्क आउट हुनु पऱ्यो नि त।
जाम घर, मम्मीले मिठो मिठो पकाएर खुवाउँछु।
अनि मेरो त फेरि घरमा चटपटे पसला नि छ नि, त्यसलाई म दामी अमिलो पिरो पासक चटपटे
ए अस्ति कुरा गरेको गरिहाल्छु मम्मीलाई चटपटे पसल।
टाइम पास बुढाबुढीलाई यसो
अँ अस्ति मैले भन्दा त नाइ भन्दै त ठिकै गर्छ, गरेर टाइम पास हुन्छ नि त।
बिजनेस पनि राम्रो छ नि, चटपटेको राम्रो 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 छ।
ल त्यो कुरामा चाहिँ मलाई खुसी लाग्यो हजुरको एउटा कुरा।
तर हाम्रो चटपटे कस्तो राम्रो चले धेरै राम्रो छ।
हो जानुपर्छ ल, ठिक छ त्यसो भए।
त्यहाँ फेरि यस्तो हुन्छ कस्टमरहरू आयो गर्ने है, म त चटपटे पसललाई छिराउने पनि छ नि, मुखमा कट्टु लगाएन भने मेरो त बेइज्जतै हुन्छ त्यहाँ।
के भन्छिन्छ हौ?
मास्क क्या मास्क सबले हेरिरहने है, अब कन्फ्युज हुन्छन् कि यसकै चटपटे पसल हो कि यो नि सोच्ने क्या। अब मैले सबलाई यो ब्लाइन्डेडको छ नि यो टिमहरू, म्यानेजमेन्ट टिम सबलाई लाने हो। मैले मेन मेरो के छ भने डाइरेक्टर साहबलाई लैहालेँ, तिमी त अब सधैँ गइहाल्छ, टेन्सन भएन। अब यसो अरू केटाहरू छ नि जिप्लप सिप्लप, यिनीहरूलाई पनि यसो हेन्सी प्लिज चखाउ न तिम्रो चटपटे पसलको चटपटे खान्छु भनिदिरहेको रहरै गरिरहेको छ नि, ल खाऊ।
तपाईँ सबलाई लाने, मलाई चाहिँ कहिले लाने?
अब त्यो चटपटे पसलमा अब त्यहाँ त तिम्रो तिम्रै हो नि त, तिमी सधैँ गएर खान्छु नि। अब पहिला यिनीहरूलाई उम्काइदिएन, अब गुरु पनि मर्न लाग्यो, ह्यान्ची यार एक पिरो खाने यार खुवाउँछन्, मुस्कान मर्न लागेछ तिम्रो पसलको चटपटी मम्मीको चटपटी म नि खान्छु भनेर सब पछि ल्याएर चटपटीमा लत होइन।
राम्रो हो त्यो कुरा चाहिँ। हजुरले मैले भनेको कुरा मान्छु, त्यो गर्छ, खुसी लाग्यो।
यिनीहरूलाई फेरि एक दुईचोटि फ्रीमा खुवाउँछु, अर्कोचोटि दोहोऱ्याएर गयो भने पैसा लिन्छु म फेरि। त्यसो तिमी पनि पैसा बोकेर आऊ। जिस्केको कति छ पैसा तिमीसँग?
आफ्नै पसल भयो भन्दै मात्रै गर्ने होइन नि त, पैसा तिरेर खानुपर्छ।
गुड गुड। व्यवसायमा त आफ्नो आमा बाउलाई पनि पैसा लिनुपर्छ, बुझ्यौ नि? बिजनेस is business हो कि होइन? आफन्तको नातापात किताब हेऱ्यो भने त व्यवसाय डुबिहाल्यो नि होइन?
हो
आफन्त ठाउँमा छ नि त्यो हो। अनि यो नुन यता साइडमा राख, उता राख। भात सात एकदम चिटिच्याट बनाएर पकाएको छ। मलाई त भोक लागिसक्यो यार, सबैजना बोलाएर खाऊँ न बरु भात यार।
हो, बोलाइछु नि, यस्तो गर्छु नि हजुर, बोलाइछु गएर अनि म पस्किँदै गर्छु, अनि त्यसपछि सबैलाई
तिमीलाई साँच्चै चटपटी बनाउनु आउँछ क्या आउँदैन?
घरमा त यत्तिकै खानु मन लाग्यो भने यत्तिकै बनाएर खाइरहेको हुन्छ, त्यस्तो त आउँदैन।
मैले त होइन अस्ति एक दिन के एउटा कस्टमरलाई बनाएर खुवाउन खोजेको होइन,
अँ
अनि मम्मीले म गर्छु म गर्छु भने त मैले बनाएको, मम्मीले भन्दा दाइ मिठो बनाउनु भनिदिएर फिडब्याक दिएर आने।
राम्रो।
अवश्य दाइ तपाईँले नि बनाउनु भन्छन् ल, किनकि मलाई सब चिज आउँछ क्या
तपाईँ खाना खानु बोलाएछ नि त सबैलाई, म पस्किँदै गर्छु ल।
खानामा। मलाई त फेरि किन होला आजभोलि कति पेटो घुस्छ छन्, यति अलिकति हल्का मुख मात्र लगाउनु मन लाग्छ, खानु खाउँ जस्तो हुन्छ तर जाँदैन।
थोरै पस्किन्छु नि त हजुरलाई।
तिमी पनि झमझम खानु पऱ्यो अब, झम्मा खतरा स्याउ स्याउ खानु है भात चाहिँ होइन, झम्का झम खाने हो।
अब खाएर लाग्दैन, के गर्नु त अनि।
होइन ज्यान त ज्यान ठुलो पनि हुनुपर्छ नि भन्दिनँ म, तर पनि खाना खाने कुरामा चाहिँ कम्प्रोमाइज नगरिकन के के खानुमा चाहिँ मस्त खाने हो, किनकि जे खानु छ यो जिन्दगीमा खाने हो क्या। मान्छेको जिन्दगी ग्यारेन्टी छैन, भोलि के हुन्छ होइन, पर्सि के हुन्छ नि, कसैको कहीँ लेखाएको छैन नि त। बाँचिन्जेल चिल लाइफ, आनन्द, टेन्सन नगर्ने क्या, लोभ पनि नगर्ने।
हस्।
तिमीसँग टन्न पैसा छ भने तिमी भोलि मान्नु केही भने त्यो पैसा लिएर जाँदैन क्या, सुन चाँदी धन सम्पत्तिहरूको छोडेरै जाने हो मान्छेले। त्यही भएर जे छ लाइफमा बाँचिन्जेल रिल्याक्स गर्ने हो, टेन्सन नगर्ने हो कि भन न।
हो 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 मेरो कालु।
ल यो भुजा चाहिँ कसले खानु ल्याउँछ हो हिजो? ओए
हिजो त्यो स्वेच्छाको बर्थडे थियो नि त अस्ति, अनि त्यो बर्थडेको लागि भनेर ल्याएको थियो कि, त्यही हो जस्तो लागिरह।
सही हो सही हो।
यस्तो गर्छु नि, बोलाएर ल्याएछु नि सबैजनालाई, माम खाने के भोक लागिसक्यो
माम खानालाई बोलाउनु जाने त हुन्थ्यो, तिनीहरू कता कता गइरहन्। तर यो फिल्म मलाई सुहाउँदो रहेछ यार।
है।
ए हेर न कस्तो राम्रो देखियो कसम यार।
अब खोल्ने होइन त्यहाँ हाम्रो इङ्गेजमेन्ट भइसक्यो।
यो सुनमाथि पनि यो उता दह्रो चल्दो रहेछ यार।
हल्ला गरेका छन्। अब मेरो भोज मेरो बिहेमा भात खानु सबले टन्न।
भाइ
अर्को चक्कु थियो सानो भएको
ओ भाइ के भात नखाएर के खान्छस् त?
यसरी बसेर हुँदैन नि केटा हो, यहाँबाट त निस्किनु पर्यो, पार्टनर लिएर बाहिर जानु पर्यो, बाहिरको दुनियाँ हेर्नु पर्यो, यहाँ मात्र बसेर हुन्छ?
एउटा पार्टनरलाई ह्यान्डल गर्न सकेको छैन, ठुला कुरा नगर बे।
छैन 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 छैन।
एउटा होइन, मलाई जति पनि पाएर ह्यान्डल गर्न सक्छु, तर मलाई एउटासँग मात्र बस्नु छ क्या रिलेसन।
कसको भएको यो? मेरो खाना कुन चाहिँ त?
मलाई के भाग चाहिन्छ जुन पनि खानु।
होइन यहाँ त फेरि थाल पनि मेरो तेरो भन्छ।
मेरो चम्चाले यो फेरि अर्कै
Where is my थाल?
हातैले दबाउनु पर्ने भयो।
एउटा लग्छु न
ल भाइ चटनी राखिदियो त।
ल अचार हाल त दुई पिस यहाँ त। ल यहाँ ट्याक्क छेउमा।
खोइ मलाई एउटा भात चाहियो,
लिएर आउनु न त, थाल त्यहाँ जान्छ त, ऊ प्लेट लिएर आउनु यहाँ।
नेक्स्ट,
अनि ठिक छ, त्यहाँ राखिदियो नि त।
thanks.
खै म चाहिँ खान्न है अचार,
ल
म लास्टमा राख्छु क्या, केही छैन, सबले खाउँ न पहिले।
खाम है केटा हो। ल
म ग्रेभी
गोरु अनि खान्छ चाहिँ जा उता
गोरो भन्छस्, अब म खान्न त, मलाई मासु हाल्दैन अचारमा सट्टा मासु हाल्दैन, मासु कम थोरै भात पनि हाल्दै थप्न आउँदिनँ म, थोरै मासु पनि हाल्छु,
ल यता यता
ए तँलाई मासु
थोरै पुग्छ, थोरै भात, म भात त थप्नु
उचाइ उचा
के के के
खाना आउँदिनँ के
ल माम चाहिँ हालिदिन्छु।
तिमी जहाँ बस न।
थोरै भात
सबै लाग्छ क्या।
उता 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 बस्नु।
नै मैले त सक्दिनँ सबै लाग्यो।
थोरै थोरै मासु ग्रेभी हाल्दैन यार, मलाई थोरै के छैन यहाँ केही नै छैन यार।
नारा नारा सिला सिला कि जवानी।
आज बर्थडेको दिन त डिस नगर्नु, अरू दिन गरिदिन्थेँ।
ल खाना खाउँ त हामी।
यस्तो शुभ कार्यमा भगवान्ले सम्झिनु पर्छ क्या पहिले, खानुभन्दा पहिले। ल यो शुभ साथ
गुड राम गुड।
दाल हाल्दा यो आलु सबैलाई डिस मलाई दिनु, सबले हालेको छ
हाम्रो खानपिनमा कहिले पनि त्यस्तो रोग व्याधि नलागोस्।
रामको लागि मात्रै हो आलु, रामले मात्र खाने भयो।
No compromise.
आज चाहिँ के सुर चढेछ हजुरलाई? अरू बेला त देखेको छैन।
होइन यस्तो सधैँभरि यस्तो गर्नुपर्छ है खासमा। बिहान बिहान भगवान्ले सम्झिने, खाने बेला खानाले सम्झिने।
मलाई थोरै आलु दिनु।
अब विप्लवले हालिदिनु लाग्यो, मैले मुस्कान लग्न त मिलेन, त्यही भएर सँगै बसेर खानु खानु।
ओए तेरो हरिन्छ है त। ए आमा हो, तिमीहरू अब यहाँ निस्किने बेला भइसक्यो, अब तिमीहरू अझै पनि कति ल्याउनु पऱ्यो नि त, आफ्नो कपाललाई ल्याउनु पऱ्यो नि त यार।
कता गायब हो सामान
कोही ठोस्काएर बस्ने ऊ
साँच्चै कहाँ गयो? खोइ दुइटै छैन। फोन गरिनस् तैँले?
साँच्चै कि गायब बस्ने
गर्दैन म।
कस्तो गर्दिनँ?
गल्ती होइन, गल्ती चाहिँ टिमको हो, म्यानेजमेन्ट टिमको हो क्या, किनकि बायोजन सिस्टम बन्द हान्नुपर्ने, खुलियाम भएर जहाँ पनि हिँड्नु थाल्यो क्या अहिले।
माया छैन यसलाई।
सबभन्दा धेरै बाहिर बाहिर डुल्ने त नै होस्।
रोशन सरलाई एकताल सम्झाउनु पर्ने हो,
म कहाँ, म त गएँ नि, म त मेरो आफ्नो गर्लफ्रेन्डसँग जान्छु नि यार, तिमीहरूसँग हिँड्छु त म।
यो रोशन सरले गरेर हो सबै।
जहिले पनि सुतिरहेछ त पनि होइन,
अनि डाइरेक्टर साहबले के कति सम्झाउने भनेर वाक्क लाएर हो नि त, अब तिमीहरू मान्ने हो। अब बस न तिमी,
सर
होइन, खान्छु न। दाल ल्याइदिउँ?
भातले अलिकति थोरै दाल ल्याऊ, बस अब लिएर लिएर आउन सकिन्छ ल।
होइन,
होइन होइन, कुरेर बस्ने होइन क्या, आउँछन् अब, आयो आउँछ नआउँदैन अब कि पस्केर
तिम्रो पोइ मेरो पोइनी हराएर अब के गर्नु त? 1 घन्टा होइन 3 घन्टा हराइसक्यो।
आफ्नो गर्लफ्रेन्ड हरायो भनेर होला सायद मेरो छेउमा आएर मलाई लाइन हान्न लाग्यो तिमीले होइन?
म त त्यही तासेर बसेर।
त्यति पापी पनि छैन यार, हराउने बित्तिकै शङ्का गर्दिनँ म।
तिमी खाऊ न खाना ल्याऊ
अलि एकछिनमा
माया छ नि त, किन शङ्का गर्नु?
तर
यिनीहरू आउन्न दुईजना।
ल, भयो
दुईजना पिटी जस्तो लाग्यो।
साथी हुन्,
पुगेर राख उता
ओइ यताले यताले।
ल। तिमीहरू चाहिँ के हो, दुईजना सँगै साथ यसो बोलचाल गर्नु छैन केही छैन, कति बेला यसरी बस्छौ है?
साथी हुन्।
ए हामी बोल्नै पर्छ भन्ने छैन नि राजा।
के भन्ने,
अनि कपाल भएपछि यसो हुन्छ, एकअर्कालाई खुवाइदिने यता केही छैन, आफै गम गम खान्छन्।
भोक लागेको बेला अरूको अर्थ लाग्छ त।
बाल्लै खाने क्या यिनीहरूलाई त,
के हो यस्तो तिमीहरूको? त्यस्तो होइन क्या, उहाँ भेज खानुहुन्छ अनि त्यही भएर त्यो मिक्सअप नगरे होला मैले।
भेज भनेर फेरि
स्पेस दिनुपर्छ नि त मान्छेलाई, त्यही भएर। खाना खानुभन्दा अगाडि उसकै भागबाट खुवाइदिए के हुन्थ्यो त?
खोइ
मुस्कान मलाई चाहिँ नखाऊ है तिमी।
के हुन्थ्यो भन्ने भएर होला तर म खुवाउँदिनँ।
भयो
न अर्काको माल सामानमा हात हाल्ने बानी छैन मेरो।
ओहो
यहाँ मालको सामानको
तड खै तड खै तड खै तड।
तपाईँ खाना
त सामान, त चाहिँ सामान माल हुनुपर्छ, त सामान होइन त माल होस्।
मुस्कानलाई त्यस्तो व्यापारी भन्नु
हेन्सी खाना खाएको छैन, कति बोलायो कि खाने बेलामा कतिचोटि भन्नु, नबोली खान्छु त।
ओके ओके ल क्या, ल ल ल ल साउजी
अनि साउजीको त?
फेरि यो राम पनि
I don't know यार,
खाना खाने बेला धेरै बोल्नु हुँदैन कि,
गर्दिनँ कति बोलेर
नबोल्छु त हेन्सी हजुर चुप।
हजुर सर। होइन सर पानी आउँछ आउँछ हजुर।
नखान्छ
ल हस् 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 हस्।
भर्खरै फोन आएको थियो क्या, त्यो होटलमा पानीको गाडी किन नपठाएको र रामले आउँदै
अर्डरको लागि नि त भाइ आउँछ नि त फोन, राति पनि आउँछ दिउँसो पनि आउँछ होइन,
यस। ओ मेरो चटपटे पसलमा नि पानी तेरै कम्पनीको पानी लानु पऱ्यो, ल्याइदिनु नि त भक्तिपुर।
भइहाल्छ नि। तर
हो हो बेच्छु पनि ल्याएर क्या।
भइहाल्छ नि, हुन्छ।
इमिन वाटर छ भन्दा कोही आउँछ नि टक्क, मलाई चाहिँ झार्दैन पानी त 2 4 5 कार्टुन जति ल। र
होइन यस्तो हो, 25 केस 20 केस चाहिन्छ मिनिमम।
सानो सानो अब त्यो चटपटे पसलमा त किन धेरै चाहिन्छ र यार,
जार बोक्ने काम हो कि जारको मालिक हो?
बोक्ने है।
बोतल हो भाइ, बोतल बोतलको चारको पनि छ क्या।
ए तर बोतल चाहिँ ल्याएको थियो अहिले, अरूकोबाट किनेर ल्यायो कि आफ्नो ल्यायो?
जामिन अहिले जाउँ नि त्यसो भए।
भोलिहाल्छ फेरि यो।
यस्तो हो नि त, तिमीले खुवाएको त अनि पानीहरू उसले कतिचोटि खाइसक्यो पानी यार।
मैले त खाएको छैन, मलाई लिएर आएर दिनु पानी।
Happy birthday to you my dear, happy birthday to you, happy birthday to you baby.
Thank you. Thank you. कसरी थाहा भयो हजुरलाई मेरो बर्थडे भनेर?
अरे heart to heart connection connection.
बस्छ न। यो फुत्क्यो।
अब फेरि यस्तो सुन न, अब फेरि यहाँ केक ल्याएर फिजाएर यसरी काटेर
हजुर ला हेर्नु यो मेरो
सेलिब्रेसन गर्ने भने मलाई चाहिँ फेरि त्यस्तो कुराहरू के हो भने इन्ट्रेस्टेड लाग्दैन कि।
भएन के यस्तरी पछाडि।
कसरी मैले नै खासै बर्थडे सेलिब्रेसन गर्दिनँ कि, मैले सोचिरहेको थिएँ कि अब
होइन, मलाई त तपाईँलाई याद छैन जस्तो लागिरहेको थियो नि त।
मलाई याद छ अनि अब यो केक दिने गिफ्ट दिने भनेको चाहिँ त्यसरी बर्थडे सेलिब्रेसन मनाउनु पो ठुलो कुरा पनि होइन होइन,
अरे कहना क्या चाहते हो?
किनभने सधैँ अब त्यस्तो गिफ्ट दिएर मनाएर भन्ने त्यो उ पर्छ भन्ने होइन, पहल समातिदिन्छु ल
टाइट भएन क्या। हस्
त्यस्तो हुन्छ। अनि त्यही भएर मैले केक सेक मलाई थाहा छ मेरो माइन्डमा पनि छ, तर पनि मैले केही ल्याइनँ क्या, किन भन्दाखेरि तिमीलाई दिने उपहार केक भन्दा पनि मेरो लाइफ नै तिमीलाई दिइरहेको छु, यो मेरो जीवन नै तिमीलाई त्यति ठुलो उपहार दिइरहेको छु भने पह यो रबरको अलिक कस्तो हुँदो रहेछ कि सेपै नमिल्ने क्या बाँध्दा होला।
अझै त आएँ।
फेरि तिमीलाई यसरी अझै यहाँ दुख्छ तिमीलाई, ल है त
होइन, अझै जोडले कसेछ, के फरक पर्दैन। अनि मैले चाहिँ हजुरले बिर्सिस्यो होला भन्ने सोचिरहेको थिएँ, तर याद रहेछ।
अहिले भयो, अहिले भयो छैन नि, कहाँ बिर्सिन्छ मलाई त तिम्रो बर्थडे कहिले भने सबै थाहा थियो, बरु तिमीले बिर्सिन्छ भनेर मैले सोचिरहेको थिएँ, बरु तिमीले बिर्सिन्छ मैले बिर्सिँदैन। त्यही भएर मैले अनि त्यो केक सेक चाहिँ केही पनि ल्याइनँ, किन भन्दा होइन खुसी छौ नि।
पर्दैन, त्यो विस गर्छु त्यही ठुलो कुरा हो। म हजुरसँग छु, हजुरले मलाई विस गर्छु त्यही ठुलो कुरा।
गिफ्ट भएपछि गिफ्ट भन्नु ठुलो के छ त?
मलाई गिफ्ट चाहिँ चाहियो, तर के चाहियो भन्दाखेरि तपाईँले मलाई सधैँ माया गर्नु पर्यो।
हो फेरि मैले यसो
जति माया अहिले छ नि त्योभन्दा अझ धेरै।
मलाई चाहिँ के लाग्छ भने अब सबैको आफ्नो बुझाइ हो होइन, यो के काट्ने हो भने दुनियाँ सेलिब्रेसन गर्ने यो भनेको चाहिँ के भने एउटा चाहिँ फन्डा गरेर जस्तो लाग्छ मलाई, त्यो मतलबै लाग्दैन क्या होइन। म मेरो बर्थडे पनि कति साथीले ल्याएर मलाई चाहिँ सरप्राइज दिन केक ल्याइरहेको हुन्छ होइन, म त्यो साथीसँग बढी रिस खुसीसँग उठ्दैन त्यो बेला, किनभने म इन्ट्रेस्टै छैन मलाई केक सेक दल्ने गर्ने यो सेलिब्रेसन गर्ने यस्तो बरु पार्टी खान मन छैन बरु म खुवाइदिन्छु है। त्यही भएर मलाई इन्ट्रेस्टेड लाग्दैन। अनि त्यही भएर तिमीलाई मैले केक सेक तिमीलाई पनि फेरि त्यस्तो धेरै त्यो केक काट्नुपर्छ गर्नुपर्छ तिमीलाई पनि त्यति मतलब लागेन नि त त्यो कुराहरू होइन, किनकि त्यो काट्दैमा माया हुन्छ भन्ने पनि होइन, बर्थडे मनाउँदै माया हुन्छ नि होइन, माया भनेको सधैँको लागि हुन्छ, अलवेज हुन्छ होइन।
होइन यस्तो म होइन, यस्तो म बर्थडे सेलिब्रेटहरू त पहिल्यै सानैबाट गर्थिनँ, तर साथीभाइहरूले यसो सरप्राइजहरू दिइराख्ने यताउता त्यो गर्न थालेँ। अनि लाइक मैले 1-2 वर्ष भयो होला केक कट गर्न थालेको पनि, नत्र म केक कट गर्ने त्यो बर्थडे सेलिब्रेट गर्ने सानैबाट गरेको छैन क्या मैले।
मैले चाहिँ होइन आजभन्दा एक वर्ष 3 वर्ष अगाडि टिकटकमा लाइभ बस्ने क्रममा चाहिँ मलाई चाहिँ धेरैजनाले मेनिपुलेट गरेर है, त्यो बेलामा चाहिँ के थिएन त्यस्तै त्यस्तै भएर चाहिँ मैले एकचोटि सेलिब्रेसन गरेको। त्यसपछि मलाई यति रिग्रेट फिल, मैले किन यत्रो खर्च गरेर सेलिब्रेसन गरिरहेको छु बर्थडे। मैले त्यो झुट बोल्दैन कि मैले 2 लाख चान्चुन खर्च गरेको त्यो बेलामा। त्यो रेस्टुरेन्ट पनि नाम त भन्दिनँ मैले होइन, बानेश्वरमै हो। मलाई त्यहाँदेखि मैले बेकार यो बर्थडे मनाउने भन्ने यो सबै यो नौटङ्की गर्ने भने टक्क कहिले बरु उस्तै भएर मन्दिर जाने यसो टिका लगाउने होइन, आफू टक्क सकुवाने एकदम फ्रेस हुने, भगवान्सँग प्रार्थना गर्ने, त्यो नै बर्थडे ठुलो सेलिब्रेसन जस्तो लाग्छ क्या मलाई होइन। अब हामी त यहाँ छौँ, मन्दिर जान त मिलेन, नत्र हामी पनि यसो जान मिल्थ्यो नि त। मैले टिका लगाउन
मन्दिर जान हुन्छ, मलाई त कस्तो घरको याद आइरहेको छ आज।
घरको याद त सबैलाई आउँछ मलाई नै।
आज बर्थडे भएको भएर लाइक ड्याडीलाई एकदम धेरै मिस गरिरहेको छु कि।
के हो के हो आज के हुँदैछ यहाँ? Happy birthday Shruti.
Happy birthday Shruti.
ल्याउ,
Thank you, thank you. तिमीहरूलाई चाहिँ कसले
हामीलाई याद छ
मुस्कान के हो?
भन्यो?
क्या, बुझ्यौ, बिर्सेको छैन, त्यही भएर।
ल ल ल
मैले कसैलाई भनेकै थिएन।
अस्ति स्वेच्छाको बर्थडे भएको बेलामा
मलाई थाहा थियो नि त, अस्ति मेरो बर्थडेको बेलामा भनेको
बस न यता बस
भने जस्तो लागेको थियो, त्यही
थियो नि।
बस।
भएर।
त्यो गिफ्ट खोल न श्रुति,
हो,
के गिफ्ट ल्यायो यार श्रुतिलाई?
गिफ्ट खोल न
अब माया चाहिँ गर्छन् है मेरो गर्लफ्रेन्डलाई यिनीहरूले धेरै। मेरो गर्लफ्रेन्डलाई गरेको मलाई गर्ने जस्तो
होइन, पहिला मेरो खोला,
पहिला। होइन, मुस्कानको खोल
ह्याप्पी बर्थडे श्रुति
पहिला मेरो खोला,
पहिला।
होइन, गिफ्ट चाहिँ ल्याएको छैन, हात
स्वेच्छाको अलि
ल
ल।
thank
special छ कि।
पहिला पहिला
you.
ओए हात त्यहाँ यसो यसो नगर न,
मुस्कानको खोल, अनि त्यसपछि मेरो खोल्नु।
मेरो त सिम्पल हो होइन।
यो हल्का त यस्तो गर्न।
ल म हो ल
पहिला त्यो खोल, पहिला त्यो खोल, यहाँ छोड मलाई, त्यो खोल।
ल
वा के रहेछ नि
उसलाई एक्साइटेड छ गिफ्ट हेर्नलाई
मलाई चाहिँ होइन कि मलाई कस्तो त्यो।
होइन, मलाई तिमीहरूले ल्याएको देखेर चाहिँ एकछिन म एक्साइटेड खुसी आएँ।
ल श्रुति, ल ह्याप्पी बर्थडे हजुरलाई।
Thank you Ram.
ल तँलाई पनि happy birthday.
मलाई खै त birthday same to you.
ल धन्यवाद छ।
मलाई कस्तो यो हुन्छ नि प्याकिङ
अब सँगै जन्मिनु पर्छ ल।
श्रुतिको बर्थडेको ह्याप्पी बर्थडे।
खोल्ने,
हो नि,
मलाई यस्तो प्याक गरेको यस्तो खोल्ने कस्तो कस्तो लाग्छ कि
के छ
म खोल्छु क्या,
कस्तो लाग्छ लोभ लाग्छ नि, त्यस्तै हुन्छ मलाई पनि।
बिस्तारै के मलाई खोल्नै मन लाग्दैन कि यस्तो राम्रो प्याकिङ हुन्छ अनि।
ए राम्ररी खोल न
पखान यहाँ च्याटिन्छ क्या।
त्यसमा पक्कै पनि खैनी हुनुपर्छ। सुर्तीको दबाई चाहिँ खैनी
ओए
आमा,
भाइ श्रुति होइन नि त, श्रुति हो नि त उसको नाम त,
अलि छिटो गर न यार।
जे भयो जे भयो
खोल ल, खोल ल छिटो।
श्रु हो नि त,
सु
बिस्तारै।
ल उसलाई देऊ न त खोल्न, अब
टाउको पनि हुनुपर्छ है।
वाह एउटै हामी जले खेलाइन।
उसलाई देऊ।
ल अबदेखि कचौरामा चिया नखाऊ होइन,
ल मुस्कानले अबदेखि कपमा खानु, कचौरामा नखानु।
दुध हालेको ब्ल्याक टी खान दामी हुन्छ यो कपमा।
कचौरामा चिया नखाऊ होइन, यो कपमा चिया खाऊ।
ह्यान्सीलाई अब ठिक्क हुन्छ होइन।
Thank you तिमीलाई।
Welcome welcome.
वाह
अब
Okay,
ल
ल अब मेरो वाला खोल।
वाला पालो। ल
ल स्वेच्छाको वाला चाहिँ स्पेसल छ है।
धन्यवाद है। दुईटा ल्याउनु पर्छ, एउटा ल्याइदिएर यार
Something special for you.
यसमा चाहिँ खत्रै केही छ जस्तो लागिरहेछ मलाई चाहिँ, त्यस्तै भयो त्यो।
यसमा खै चक्लेट जस्तो ल हेर्दै। तर गिफ्ट भनेको सानो ठुलो हुन्न, तिमीहरूले ल्याएर एउटा केही दिए पनि ठुलो उपहार हो है। म मजाक मात्रै गरेको है।
रिबन
त्यो त दिनु नै ठुलो कुरा हो नि त।
रिबन भए पनि ठुलो कुरो हो।
पुरै खोल न प्याकेटै।
सलाई हो क्या हो? ओ my God, के हो
ओ के हो?
यो तिमीलाई काम लाग्छ होइन? यो चाहिँ प्रोटेक्सन चाहिँ होइन हेन्सी, तिम्रो काम
प्रोटेक्सन चाहिँ युज गर्नु पर्यो है।
के हो?
लाग्छ होइन।
ल त युज गर, तँलाई काम लाग्छ युज गर्न।
And this is something I
आमामामामा।
What is this guys?
want to see.
This is the
ल उठ,
ओए यस्तो पनि स्ट्रबेरी फ्लेभरको यी लेखिराख
अब हेर, मलाई फ्लेभर थाहा भएन तिमीलाई कुन मन पर्छ।
कहिले नै हेरौँ न
पक्कै श्रुतिलाई स्ट्रबेरी नै मन
जुन भेटे त्यही नै।
यार।
पर्छ।
यो चाहिँ तिमीहरूले यार यो चाहिँ
यो चाहिँ दुईजनालाई हो होइन। ल आज इङ्गेजमेन्ट भनेर मैले रिङ
के हो?
आमा
ल्याइदिएछु दुईजनालाई, दुईजनाले लाउनु पर्यो एकअर्कालाई।
ल ल रिङ लगाइदिनु पर्यो एकअर्कालाई। ल
उठेर ल उठ पहिला,
ओइ ओइ यो त्यो चाहिँ नलायो भने त प्लिज यार, कसले यार यस्तो यार।
के उठ,
ओ लाम त गुरु तँलाई काम लाग्छ, त्यो चाहिँ तँलाई लाग्छ।
मलाई लाग्दैन, मलाई त्यस्तो काम लाग्दैन। उता
ल उठ, रिङ लगाउनु यहाँ छिटो।
हामी त बिहेभन्दा अगाडि हाम्रो त्यस्तो केही हुँदैन हुँदैन, हामीलाई त्यो काम पनि छैन।
राखिराख न यार।
राख राख
मलाई थाहा थियो कि यो स्वेच्छाले उटपटाङ केही गरिरहेछ भनेर,
त्यहाँ चाहिँ मसँग
पहिला
एनसीले
तर this one is good.
तर स्वेच्छाको गिफ्ट चाहिँ सही लाग्यो मलाई।
यो एकछिन
स्वेच्छा एकताल ह्यान्डसेक गर न, तिमीले यस्तो ह्यान्डसेक गर्न,
उता
भगवान्
ल,
गिफ्ट चाहिँ खतरा लिएको सही हो।
अच्छा क्या म भने म यो श्रुतिलाई लगाइदेऊ होइन, श्रुति यो चाहिँ ह्यान्सीलाई लगाइदेऊ
आमामामा
ओ my God
है।
ओ भाइ
ल
ल
तिमीले के सन्तान
ल
ताली बजाउनु परेन,
है।
ताली सबैले
ल
छिटो।
ल
happy birthday to you, happy birthday to
ला अनि happy birthday engagement भइरहेछ, happy birthday अहिले।
कुनमा यसो
you, happy
congratulations
Congratulations, congratulations for your
birthday to you.
congratulations for engagement
engagement.
यो त यसो
हड्डी हाँसो यस्तो ह्यान्डसेक।
दुईजनालाई।
केही लगाइदिएछ, केही फरक पर्दैन।
यसमा लाउने हो कि? अँ ल
के
वाह
अब के गर यहाँ।
कस्तो राम्रो देखियो है।
ओ
ल होइन श्रुति, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे है।
ल
अब गिफ्ट नदिए पनि न्यानो माया छ
तिमी ह्यान्सीलाई लगाइदेऊ पहिला,
thank you
साथीको रूपमा है।
तिमी ह्यान्सीलाई लगाइदेऊ अब रिङ।
दालाई। उसको त हातैभरि रिङ छ, कहाँ लगाइदिनु?
सुन्नै सुन्छ है। ल लगाइदिएन एउटा यसमा
आब्बाबा होइन, यो यसमा लाउनुपर्छ, यसमा
त्यो खोला, त्यो खोला।
ओ अरू कहाँ गयो सबैजना?
यसमा यसमा यता
यसमा ल न एकछिन।
अरू
यता।
यो त आउँदैन नि त नि, आउँदैन त यो।
गिफ्ट लभर भन्ने खोइ कहाँ गयो?
ओके, कोही छ केही नै, म यसकै माथि लगाइदिन्छु नि त।
यसमा लगाइदेऊ न।
ल ल ल
अँ भइहाल्यो त। ल
ल
कोही छैन नि त्यहाँ, कहाँ गयो?
खोइ कहाँ
एउटै औलामा दुईटा रिङ
अँ भनेको
गयो सबजना
ह्यान्डसेकको।
सबैजना भएको
छोड्यौ।
ल हाम्रो माया जुनी जुनीलाई
ल कङ्ग्रेचुलेसन दुईजनालाई।
ह्यान्सीको हड्डी हाँसेर आयो। ओइ हाँस
ल
वाउ
हाँस हाँस।
Happy engagement, happy engagement.
आजबाट मेरो सम्पूर्ण लाइफ है त,
दुईजनालाई।
ल ठिक छ, ल ठिकै छ।
सम्पूर्ण लाइफ है मैले अब शुर्तीलाई सुम्पेको छु है।
ए किस गर्नु त ल।
सुम्पेको छु रे, कसलाई सुम्पियो हो कि? सुम्पेको छु भने कसलाई सुम्पिस?
ए किस गर्नु पर्यो बर्थडेको दिन।
सबै जिन्दगी उसैलाई दिएको छु नि त।
साथी ल किस भएपछि
होइन। यो
होइन होइन त्यस्तो हुँदैन,
किस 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 बर्थडेको दिन चाहियो।
बर्थडेको दिन किस चाहियो।
ल
पाइयो।
होइन त्यस्तो त नगरौँ होला है।
हान्यो हान्यो हान्यो
गालामा भए पनि गर्नु यार,
छिटो
ए भगवान्, जहाँ पनि फसाउनै पर्छ तिमीहरूले।
ल गालामा गर न, के भयो यार।
गालामा त गर्न, बर्थडेको दिन ल गर्न।
छिटो
ल
के गरी फस्छस्?
म निधारमा गर्छु नि त,
छिटो गर ह्यान्सी गर गर हुँदैन गालामा छिटो
होइन गालामा, निधारमा सधैँ गरिरहेछस् तैँले। गालामा गर। अँ निधारमा हुँदैन,
छिटो ल।
गालामा कमन।
गालामा गर, गालामा गर।
ओ
ओहो,
ल
how sweet यार, लास्ट स्विट कपल।
नाइस।
तिमीहरूको माया चाहिँ लामो समयसम्म टिकोस् होइन, यसै गरी सधैँभरि खुसी हुनु है।
अफकोर्स।
झगडा नगर्नु दुईजना, यो झरी धेरै झगडा गर्छ।
अहिले त झगडा नभएको हाम्रो कति वर्ष, 2-4 महिना भइसक्यो।
श्रुतिलाई त्यहाँ देखौँ न आँसु एक थोपा पनि, अनि त्यसपछि खान्छ यसले पिटाइ।
झगडा गरे पनि माया होस् सधैँभरि होइन।
ए माया हुनुपर्छ, म जान्दिनँ।
ए हो,
मलाई कस्तो खुसी लाग्छ,
ल ह्यान्सी, ल स्वेच्छा र मेरो माया जस्तै होइन, तिमीहरूको माया पनि,
यिनीहरूको माया त 2 दिन पनि टिक्दैन, तिमीहरूको माया टिकोस्।
आवाज लाउँछस् धेरै बोल्न नलगा त नआउन।
तिमीहरूको माया पनि धेरै टिकोस्, एउटा मजाकको कुरा हो है।
ल यस्तो है, अब म के भन्न चाहन्छु भने अब मुस्कानलाई पनि धेरै धेरै धन्यवाद, स्वेच्छालाई, गुरुलाई, रामलाई होइन, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद है।
तिमीहरूको माया हाम्रो माया
अब गिफ्ट ल्याइदिनु भयो बर्थडेको लागि, सपोर्ट गरिदिनु भयो है।
मलाई कस्तो खुसी लागिरहेको छ कि
अनि अब यो रिङ पनि ल्याइदिनु भयो होइन इन्गेजमेन्टको लागि। Thank you so much स्वेच्छा है,
आजदेखि तिमीहरू अब बुक भइसक्यो एकअर्काको लागि क्या, इङ्गेजमेन्ट अफिसियली इङ्गेज
अफिसियली इङ्गेज।
thank you यार।
भइसक्यो दुईजना।
ल
अब त्यहाँ फेसबुकमा इङ्गेज विथ
इङ्गेजमेन्ट भनेर राख्ने है
श्रुति
श्रुति गिरी।
त्यहाँ, ह्यान्सीलाई
भनेर राख्नु पर्यो।
ल ल त्यो त भयो, त्यो त के ठुलो कुरा हो र
राख्न नभई यसले फेरि नराख्न
ह्यान्सीले सिकाउनु पर्छ यस्ता कुरा, अहिले पोस्ट हान्छ।
मलाई।
होइन। होइन ह्यान्सीले राखिसकेको छ, राखिसकेको छ।
होइन कि होइन, आज बिहानदेखि कस्तो स्याड थिएँ कि लाइक मलाई थाहा, मैले के सोचेको थिएँ कसैलाई मेरो बर्थडे नै याद छैन होला भनेर होइन।
किन याद नहुनु
अनि कस्तो फ्यामिलीलाई मिस गरिरहेको थिएँ कि। अनि तिमीहरू सबैजनालाई thank you so much.
यो कप पनि एकदम क्युट लाग्यो मलाई।
अब ह्यान्सी मेन फ्यामिली भइसक्यो ह्यान्सी
घर लिएर जा,
खै ह्यान्सी तिमीले
अँ ह्यान्सी भइसक्यो नि,
मेन फ्यामिली
नलगायो श्रुतिको लागि हो, तिमीले नलगायो श्रुतिको लागि हो।
के अरे? होइन म त लाँदिनँ, म उसैलाई दिन्छु नि, उसलाई दिन्छु।
लादिन भन्दैछ।
लान्छ लान्छ।
ठिक छ,
तर ठिक छ, तर तिमीहरूलाई एउटा चाहिँ एकदम त्यो चाहिँ नल्याए भयो भने त ठिकैको के भन्ने।
के त्यो काम लाग्छ नि त।
होइन। ह्यान्सी
ओए ओए खल्तीमा हाल्ने बेइज्जत नगर न मेरो,
तँलाई के लाग्छ यो गोजीमा राख।
तिमीहरूको गिफ्ट तिमीहरूले राख्नुपर्छ क्या
म
भरेलाई क्या, भरेलाई
अर्कालाई दिएर। त्यहाँ राख त्यहाँ।
जे पायो त्यही बोल्छ यार मलाई।
ए उनीहरूलाई
कति देखा हो क्या ए राख न
होइन सरी, त्यो तैँले तैँले तैँले
म त
यहाँ।
गुरु गुरु श्रुतिलाई देऊ न, श्रुतिलाई
राख्दैन होइन, ह्यान्सीलाई दिने हो, किन श्रुतिलाई दिनु, ह्यान्सीलाई दिने।
तैँले तैँले के चिज नगर न, तिमीहरू यस्तो फसाउने काम नगर त। मलाई किन छ के कामको लागि?
ओइ यहाँ पढ्न, यहाँ पढ्न, कति टाइम छ।
काम लाग्छ नि त भाइ।
ओ यार यो त यही भएर मैले गुरु सर गोरु नै भन्छु क्या, किनकि यसले यस्तै व्यवहार देखाउँछ ढाका।
यस्तो के
कस्तो भन्दाखेरि चाहिँ अहिले हामीलाई त्यसको आवश्यकता छैन होइन, किन
रामै भएन काम लाग्छ।
पछि हुन सक्छ नि त, राखिराख न यार।
त्यही त राखिराख न।
होइन हामी युजै नगर्ने, पछि
यो कहाँ फ्याँक्नु
युजै नगर्ने भन्छ के हो?
किन गर्ने, पछि बिहे भइसकेपछि किन गर्नु पर्यो युज? अहिले त हामी केही गर्दै गर्दैनौँ।
ओ सिधै फ्यामिली प्लानिङ रहेछ नि त बिहे गर्नु।
हामीलाई यो काम छैन।
मेरो कालुलाई बिहे गरेको 1-2 वर्षभित्रमै बेबी चाहियो अरे,
गुरुले आफैसँग राख्यो।
मैले राखेँ।
सानो सानो कालु चाहियो अरे, अनि त्यही भएर किन युज गर्ने हामी है?
होइन होइन यस्तो
बात तो सही है।
होइन, यो कुरा मलाई थाहा छ कि होइन, हेन्सीको पर्समै हुन्छ है गुरु।
ल देखा ल, ल देखा ल, जे पायो त्यही।
अहिले
कहाँ यो भगवान्, अब यिनीहरूले के के भन्छन् भन्छन्, उनीहरूले त प्याकेटै लिएर हिँड्छ नि भन्छन्, त्यही पछि लाग्नु
हुन्छ हुन्छ। यसको फेरि त्यो कति भने 30 रुपियाँ होला कि 150 रुपियाँ होला राखिरहन्छ सधैँ।
ल हेर
तिनवटा राख्छ, एउटा होइन तिनवटा राख्छ यसले।
अस्ति नै हामी देखिसक्यो,
पस्टे गर्नु त निकाल,
ए भगवान्,
अहिले पनि छ, अहिले पनि छ, स्टिकर अहिले पनि छ।
पस निकाल, पस निकाल।
मलाई हाँस उठ्यो यार, रुनु के हाँस्नु म, प्लिज गाइस।
होइन यस्तो नर्मल कुरा हो, नर्मल कुरा हो,
साथी भनेको लास्टमा
मलाई कसो यस्तो कुरामा लास्टै लाज लाग्छ यार, किन होला साँच्चै भने।
लाज लाज
तर मलाई क्या खुसी रुन आइरहेको, खुसी पनि लागिरहेको छ।
होइन, नर्मल कुरा हो।
बर्थडेको दिन रुन हुन्न क्या, फेरि सधैँ रुनुपर्छ।
रुनु हुँदैन।
बर्ड होइन, बर्थडे त रुनु होइन, तिनी बर्थडेमा झरेको आँसु भनेको पनि खुसीको आँसु हुन्छ होइन।
त्यही भएर कन्ट्रोल गरिरहेको छु कि मलाई कसम मैले सोचेको पनि थिएन यो सब कुराहरू। म त एक्लै बसिरहेको थिएँ, मलाई त मेरो बर्थडे कसैलाई यादै छैन होला सोचेको थिएँ कि मैले चाहिँ। ड्याडीले चाहिँ कल गर्छ त्यो बिहान, त्यो बाहेक चाहिँ अरू कोही कसैले पनि म्यासेज कल कसैले पनि गरेको थिएन। अनि मैले सोचिरहेको थिएँ कि सबैले बिर्सिसक्यो होला भनेर।
होइन
अनि thank you so much तिमीहरू सबैजनालाई। तर सबैजना भएको भए अझै रमाइलो हुन्थ्यो।
अँ कहाँ गयो अरू?
हुन्छ मजा आउँछ,
अब बाहिर बल्ल हिँड्न पाएका, कोही कहाँ जान्छन् कोही कहाँ जान्छन्, अब त्यही त नि फ्रिडम भएपछि।
होइन आउँछ आउँछ, हुन्छ जस्तो लाग्छ।
हर्लिन पनि छैन खै,
अँ
विप्लव पनि गयो,
हर्लिन
दिप्लव पनि त छैन खोइ, दिप्लव हल्लिन दुइटै
तेरो बुढी खोइ
दिप्लव कहाँ गयो त?
खोइ, दुइटै।
होइन
यहीँ शङ्का लाग्छ क्या मलाई।
ओइ गुरु तेरो हर्लिन खै?
दुईजना छैन त।
अनि तिमीहरू चाहिँ के भएको, आफ्नो आफ्नो पार्टनरको
तिम्रो दिप्लव खै?
के हो यस्तो,
के मतलबै छैन। यिनीहरू बरु
खोइ दिप्लव खोइ
त्यही भने
दुईजना सँगै छन्, हामी पनि सँगै छौँ।
देखेनौ अघि त
खै त अनि
खै
दिएँ भित्रै सँगै।
फेरि एक्समा माया पलाउँदै गयो क्या हो दिप्लवको?
खै थाहा छैन यार।
ओइ गुरु हर्लिनलाई हेर त कहाँ छ?
ओ गुरु
मलाई थाहा छैन, गएको छ।
यसलाई त केही मतलबै छैन, एनी टाइम फोन चलाएर बसिरहेको हुन्छ
यसलाई त मतलबै छैन बुढीको, के भएको?
अब मलाई के गरी थाहा हुन्छ भनेर गए पो थाहा हुन्छ त।
कि।
अब कहाँ जान्छन् के
फोन हान्न फोन। अनि
फोन
गर्छन्
फोन हान भाइ, होइन
गर्न, अहिले फोन छ त साँच्चै,
म पनि हान्छु है तिनीहरूलाई,
फन हान्छ, फन हान।
फोन गर्दा त गर न फोन, किन
कहाँ गयो यार अब?
तैँले गर्ने कहाँ हो ह्यान्सीले कहाँ गर्ने?
अरूलाई गर्न लाउँछस्? तेरो बुढी होइन?
यसले गर्छ।
त्यो हलिनको नम्बर त छैन जस्तो छ त्यो गुरुसँग।
आमा कस्तो मान्छे
आफ्नो गर्लफ्रेन्डको नम्बर त छैन योसँग। अनि
माया कसरी हुन्छ, कुराकानी हुन्छ,
ए माया गर्नलाई नम्बरै चाहिन्छ भन्ने छ भाइ।
दिप्लवलाई फोन गर कि तिमी, अनि के तैँले सब भन्नु
ए मेरो फोन चार्जमा छ उता।
होइन कुराकानी हुन्छ, गफगाफ हुन्छ, हुन्छ नि त।
पर्दैन यो खोज्छ।
अँ के बरु यो दिप्लवलाई र हर्लिनलाई चाहिँ यसो केक सेक ड्रिङ्क स्रिङ्क ल्याउन
तिमी दिप्लवलाई फोन गर त, त्यही भने यसो
त्यो भन्नुपर्छ।
लाउनुहुन्थ्यो बरु होइन, बाहिर गएको रहेछ भने।
हुन्थ्यो नि यार।
त्यही त, आज हल्का यसो रमाइलो गरिदिनु पर्छ होइन, यसो
अन्त आज श्रुतिको बर्थडेमा यसो केही गरौँ यार। म यस्तो फोन गर्छु नि, म कहाँ गइरहेछ
हर्लिनलाई फोन गर न, दिप्लव पनि सँगै
अँ
तर सबैको यसै गरी दिनदिनै बर्थडे भए त पार्टी खानु पाइने रहेछ
छ कि।
ए
यार।
हेर यस्तो मान्छे
यो महिनामा धेरैजनाको बर्थडे रहेछ।
खानै नपाएको होस्,
भोलि कसैको छैन बर्थडे?
होइन होइन, साँच्ची हो भने दसैँ तिहार आउनै पर्दैन,
खानै नपाएको होस् न।
पर्दैन हो
पर्दैन, सधैँ दसैँ त सधैँ तिहार, आज पार्टी भोलि पार्टी पर्सि पार्टी।
अँ
हर्लिनलाई फोन गर न एकचोटि।
सधैँ बर्थडे आउनु पर्यो, भोलि कसैको छैन यार।
त दिप्लवलाई फोन गर्न, तँसँग दिप्लवको नम्बर त होला।
ऊ त्यसले फोन गरे त किन गर्नु पैसा?
कहाँ गयो त्यो?
कहाँ छस् त? कोसँग गएको? ए हो, ल ल छिटो आइज ल।
दिप्लवसँग
कोसँग रे
ओए दिप्लवसँग गएको अरे।
विप्लव र हर्लिनसँग
आमा
मुस्कान?
बाहिर गएको छन् रे, त्यो पनि सामान लिन रे।
के हो सामान लिन गयो
ए अब जे भन्दैन भयो नि हामीलाई,
सामान
होला त ठिकै छ त यार, तर दिप्लवसँग यो एक्सपेक्टेसन चाहिँ राखेको थिएन मलाई, नभनिकन गयो होइन।
अँ त्यो चाहिँ हो,
त्यही त मुस्कान
एक्लै गयो भए केही हुन्थेन होइन,
सोध्नु चाहिँ पर्छ जे भयो नि।
तिमीलाई
एक्लै गएको भए एक्लै गएको भए केही हुन्थेन, तर हर्लिनसँग गयो भने चाहिँ यसमा के सस्पेन्स चाहिँ छ गुरु।
म कहीँ उसलाई सोधेर हिँड्छु नि त, जे भने सोध्नु पर्छ।
होइन होइन, केही कुरा छ, म त होइन
भन्नुपर्छ नि यार बेलामा होइन।
वाच your गर्लफ्रेन्ड, आफ्नो गर्लफ्रेन्डमा ध्यान दे त। तैँले माया दिन नसकेर तेरो गर्लफ्रेन्ड मेरो दिप्लवसँग पल्किरहेछ।
तिमी पनि आफ्नो बोयफ्रेन्डमा ध्यान देऊ। तिम्रो डिप्लोमा चाहिँ किन मेरो गर्लफ्रेन्डसँग पल्क्यो नि?
ऊ त केटा मान्छे अनि केटी मान्छे आएपछि अनि ऊ गइहाल्छ त अनि
ऊ पनि केटी मान्छे, अब के गर्ने त म?
हे प्रभु,
पल्किँदै।
यस्तो छ,
मैले उसँग कुरा गर्छु नि,
म पनि कुरा गर्छु नि।
यस्तो तिम्रो दुईजना छ होइन,
के टेन्सै छैन यसको मुखमा, त्यो त उल्टै खुसी भएर बसिरहेछ।
मतलबै छैन यसलाई।
अब के रुनु त म अब गयो भनेर?
रुन नरोए पनि
तैँले भन्नु पर्दैन।
यस्तो यस्तो हामी ऊ केटाकेटी गयो भनेर नेगेटिभै सोच्नु हुँदैन क्या।
अलिकति एक्सप्रेसन हुन्छ नि।
उनीहरूको त्यहाँ साथीको नाताले पनि त जान सक्छ नि, जे पायो त्यो सोचेर हुन्छ यार।
तर दिप्लवको त के भर अब
यो हाम्रो सोच यही हो नराम्रो कि हामी यार कस्तो सोच्छौँ कि।
स्वेच्छाले गिफ्ट चाहिँ दामी नै दिएको हो क्या है।
दुईजनाको जोडीको लागि ल्यायो हो नि त, प्रयोग चाहिँ गर्ने भाइ फेरि त्यो गिफ्ट प्रयोग चाहिँ गर्ने
ओ आए दिप्लवहरू बल्ल। कहाँ हराएको दुईजना तिमीहरू?
के के हो लास्ट सपिङ त के हो डेन्जर भएको त
हलमा बसेको सबैजना
के ह्याप्पी बर्थडे यत्रो बेर हराउने तिमीहरू?
Shruti baby, happy birthday.
मैले त यसले पनि बिर्सी भन्ने सोचिरहेको थिएँ कसम।
मैले बिर्सिन्छु तेरो बर्थडे?
अब बिर्सिस भनेर सोचिरहेको थिएँ मैले।
तेरो मेरो दोस्ती खतम भन्दिनँ आज।
अनि तिमीले त अस्ति मलाई नभनिकन गयो भनेर, हेलो मिस्टर दिप्लव, अस्ति तिमीले त मलाई नभनिकन गयो भनेर त्यत्रो तमासा गरेको थियो, त्यत्रो लेक्चर दिएको थियो।
बर्थडे झगडा नगर्ला।
अहिले तिमीले होइन, उसको बर्थडे होइन नि त,
आज यस्तो राम्रो
गएको यत्रो टाइम लाग्छ, त्यही पनि हर्लिङसँग।
ओ my God, किन त्यस्तो सोचेको?
यस्तो रमाइलो प्लिज है।
किन्नु पर्ने थियो, मैले आफ्नो सामान किन्नु पर्ने थियो।
गुरु पनि त जान सक्थ्यो नि त। ओइ गुरु त आफू त जानु पर्दैन आफ्नो गर्लफ्रेन्डसँग।
मैले भनेको, मैले त ह्यान्डसेक भनेको।
गुरुले बुझ्छ, गुरु
जाँदिनँ म त्यसो
म त गएन आफ्नो गर्लफ्रेन्डसँग, अरूसँग त कहाँ हिँड्छु म त हिँड्दिनँ।
अनि
होइन यो रमाइलो मोमेन्टमा
भयो भयो, छोड्यो, डिस्कसन नगर। भइहाल्यो त नि, सपिङ गर्नु गएर छ, भइसक्यो, छोडिदेऊ न, हेर त लिएर आइरहेछ अनि छोडिदेऊ न।
के ल्यायो?
शुभ कार्य धेरै नगर।
आज मेरो ह्यान्सीको त छुट्टै बेबी हो, तर मेरो पनि अर्को बेबी हो नि त यो। अनि यो बेबीको लागि चाहिँ होइन, अब म मेरो तर्फबाट चाहिँ मैले
खायो खायो।
एउटा चक्लेट
लिएर गएको हो क्या, जे होस् मेरो बेबीलाई चाहिँ सरप्राइज दिउँ भनेर हो क्या, surprise. Baby no don't cry.
ओए त्यो रुने किन?
रुन्ची छ क्या, रुन्ची छ यार।
तिमीलाई मैले भगाउनु भने
यहाँ के के भइसक्यो तिमीहरू दुवैजनाले मिस गर्यो।
Wow.
Ring.
Oh my
Oh my God.
We are engaged अब।
इङ्गेजमेन्ट भइसकेको छ अनि
What
ए ल
We are engaged अब।
ठिक छ।
Oh my God, के हो यो?
सुनमाथि सुगन्ध
कचौरामा चिया खान्थेँ, त्यही भएर
सुनमा सुगन्ध।
म चिया खाँदिनँ हौ, छ्या।
ल ठिकै छ, ठिकै छ, ल सबैजना
ल ओके गाइस।
के लिएर आएको तिमीहरूले?
हेरौँ न त के के लिएर आयो।
टक्क लाएर
हेरौँ त तिमीहरूको गिफ्ट के के लिएर आयो।
गिफ्ट
ओ मेरो बेबीले ल्याएको गिफ्ट तिमीहरू धेरै नगर है। ओए
यहाँको पनि छ नि त।
ओए
अब
ब्ल्याक
यो बट्टा हुन्छ नि, खाइ भएपछि तिमीहरू घरमा दाल चामल राख्न लागि युज गर है।
काम लाग्छ।
ह्यान्सीले यो खाँदैन, त्यो ह्यान्सीको
म त सरी, म यो पनि छोडिसकेँ। होइन, म छोडिसकेँ कसम। कहिलेकाहीँ अकेजनतिर साथी आउँदा खान्थेँ, अहिले चाहिँ छोडेँ अब मैले, धेरै भइसक्यो। होइन गर्छन् माया, thank you so much.
खानेकुरा ल्याएको छैनौ? खानेकुरा अलि अगाडि कुरा गरे, दारू मात्रै ल्याइन, आफैले खाएर आयो जस्तो छ कि बाहिर टुक्का हानेर आयो जस्तो लाग्यो।
ए आमा ओ
तिमीहरूलाई तिमीहरू जङ्गली होइन।
यिनीहरू दुईजना पक्कै कतै यसो होटेल सोटेलतिर गएर
ओन्ली गुरुको मात्र है, म कसैको हुन सक्दिनँ, तिमी डाउट नगर है।
दारू खाने साथी त होला नि त, तिमीहरू दुइटै दारू खाने साथी बनायो जस्तो छ एकअर्कालाई होइन?
भ्याए दुवैले भ्याए।
तिमीहरूले मलाई छुट्यायो तिमीहरूले पार्टनरसिपमा।
डेभलप तिमी दुईजना बाहिर हिँड्दाखेरि अरू लिएर जाउँ नि।
तिमीलाई लिएर जाउँ भनेदेखि अब तिमी केटा मान्छे पऱ्यो।
हलीलाई चाहिँ लाने अनि।
अनि होइन, अब उसले चाहिँ अब
ए केटा मान्छेलाई साथी चाहिँ हुँदैन, ठुलो कुरो गर्नु।
उसको लागि गिफ्ट भन्ने तिमीले चुज गर्न मिलेन, केटी मान्छे भएर चुज गरिदिन लगाएको त मैले उसलाई। एउटा हेर्दै
छोड्यो गाई, त्यो डाउट केही नगर होइन, 10 साथी हुने गरेर केही होइन, नराम्रो केही छैन होइन। अब यहाँ जे काट्ने हो त्यही गरौँ ल।
ल के उपहार दिने उसलाई दिइहाल्नु।
होइन, आज के काट्ने हो
केक सेक सबै भइसक्यो नि त, तिमीहरू बाहिर गएर
काटिसक्यो अघि नै सबै।
केक ह्यान्सीले ल्याइदिए भए पो केक।
उसले के के
यो मान्छे, ओइ, केक छैन?
यसले काटिसक्यो क्या।
होइन, केक नकाट्ने उसैले भने केक केक चाहिँ होइन, केक चाहिँ नकाट्ने, केक नकाट्ने भनेर
छैन छैन छैन, केक काटेको छैन ह्यान्सीले।
नकाट्ने भनेको उसले पनि होइन, यस्तो तपाईँले के गर्नु पर्छ?
यिनीहरू दुईजना पक्कै कतै यसो होटेल सोटेलतिर गएर
भ्याए भ्याए दुवैले भ्याए।
दारू खाने साथी बनायो जस्तो छ एकअर्कालाई होइन? तिमीहरूले मलाई छुट्यायो तिमीहरूले पार्टनरसिपमा।
डेभलप तिमी दुईजना बाहिर हिँड्दाखेरि अरू लिएर जाउँ नि।
तिमीलाई लिएर जाउँ भनेदेखि अब तिमी केटा मान्छे पऱ्यो।
हलीलाई चाहिँ लाने अनि।
अनि होइन, अब उसले चाहिँ अब
ए केटा मान्छेलाई साथी चाहिँ हुँदैन, ठुलो कुरो गर्नु।
उसको लागि गिफ्ट भन्ने तिमीले चुज गर्न मिलेन, केटी मान्छे भएर चुज गरिदिन लगाएको त मैले उसलाई। एउटा हेर्दै
छोड्यो गाई, त्यो डाउट केही नगर होइन, 10 साथी हुने गरेर केही होइन, नराम्रो केही छैन होइन। अब यहाँ जे काट्ने हो त्यही गरौँ ल।
ल के उपहार दिने उसलाई दिइहाल्नु।
होइन, आज के काट्ने हो
केक सेक सबै भइसक्यो नि त, तिमीहरू बाहिर गएर
काटिसक्यो अघि नै सबै।
केक ह्यान्सीले ल्याइदिए भए पो केक।
उसले के के
यो मान्छे, ओइ, केक छैन?
यसले काटिसक्यो क्या।
होइन, केक नकाट्ने उसैले भने केक केक चाहिँ होइन, केक चाहिँ नकाट्ने, केक नकाट्ने भनेर नकाट्ने भनेको उसले पनि होइन, यस्तो तपाईँले के गर्नु पर्छ?
छैन छैन छैन, केक काटेको छैन ह्यान्सीले। यिनीहरू
उसैले गर्दैन भनेको क्या, नत्र काट्ने प्लान।
यसले मलाई भनेको थियो म केक लिन्छु भनेको थियो, मैले त्यही भएर गिफ्ट ड्रिङ्क मैले सबै लिएर आएको, त लास्टै खत्तमै केटा रहेछ यार। अब फेरि म जान्छु।
मेरो पनि बर्थडे भयो भने त म तिमीलाई होइन बर्थडे उसमा आगोमा म तिमीलाई होइन पार्टी दिन्छु ल, मेरो बाधा भयो।
मेरो बर्थडे आउँदैछ फेरि।
तिम्रो बर्थडेमा 24 गते होइन?
रेकर्ड गरेर राख्छु नि दोस्त फेरि म।
रेकर्ड गरेर राख।
झुट बोल्ने होइन।
ए बाबा, किन झुट बोल्नु पर्ने? कुन ठुलो कुरा हो?
आँगनमा तिमीले कति खर्च गर्छौ भन?
खर्च तिमीले कति खान्छौ भन?
म त जति पनि खाइदिन्छु।
खस्छ के?
अब सबै हामीले ल्यायौँ, अब लास्टमा बर्थडे भनेको त केक काट्ने हो नि त स्पेसली होइन। अब लास्टमा केकै छैन, के गर्ने भन त?
अब यस्तै हो, यो चुया चुया बर्थडे त्यस्तै हुन्छ।
होइन, उसलाई केक भन्दा ठुलो उपहार मैले दिइसकेको छु नि त।
लास्टमा
ए केक काट्नु नि ठुलो कुरा होइन के, माया गर्नु ठुलो कुरा हो।
होइन,
तिमी नगर, बर्थडे माया भनेको के काट्नु पर्यो?
काट्यो भने केटीको आयु घट्छ।
गुड, फेरि टेस्ट।
काट्नु हुँदैन।
ल म फेरि गएँ। ल तेरो लागि म त केक काट्छु हेर, किनकि मलाई त रमाइलो गर्नु छ तेरो बर्थडे सबैजना ह्याप्पी भएर मनाउने हो, त्यही भएर म चाहिँ केक लिएर आउँछु।
तिमीले किनेर खुसी हुन्छ। तिमीले
पर्दैन हौ नजा।
म हामीलाई भनेको मै ल्याइदिन्थ्यो केक। कस्तो चुयापन्थी गरेको?
पैसा निकालेर दिने यत्रो
ए भयो के चुप लाग
सुन न, यत्रो घाँटीमा
दुईटा ल्याऊ है, एउटा मुखमा यसरी हाल्न पर्छ।
भयो के
दुईटा केक ल्याऊ है, एउटा।
बुझ्यौ, तिमीले नकाट्नु किन उ गर्नु पर्दैन
उसको मनले काट्छु भन्दा
उसले गाली खुवाउँछ।
ओइ हेन्सी, त आफै जाऊ।
ए अँ, म होइन, यो ल्याउने हो, जा उठ।
हेन्सी तिमी जाऊ।
भयो कि
तिमी लिएर आऊ।
जाऊ,
काट्दैन क्या?
उसले त कहाँ भन्छ त नि?
ल श्रुतिले काट्ने भनिरहेको छ। ल कोही
यसले केक किन्यो भने यसको आयु घट्छ।
ओइ गिफ्ट नदेऊ है, केक नकाट्नेसम्म गिफ्ट कहिले पनि दिँदैन। केक काट्ने नि मात्रै
उसलाई केक काटौँ न ल, ठिकै छ।
किन मुस्कान भन्दा बर्थडे भने के हो त नि, केक नकाटिकन मजा आउँदैन।
काट्ने
यो चुइया तप टुइया त म
दारी छैन के काटेको त?
भयो के छोडिदेऊ यार।
अब यस्तो गरौँ, यो हेन्सी चुयाले केक ल्याइदिन्न, हामी सबैजना मिलेर 50-50 रुपियाँ उठाऊँ अनि हामीले ल्याइदिउँ केक। ल
छ्या यार, भयो।
50 रुपियाँ खै।
ओइ, तँलाई यत्रो बिजत गरेर पैसा निकाल ल।
ओइ, तिमीहरू बर्थडे गर्लको मन स्टार्ट नगर होइन, यो कसैको ठाउँ
भयो, यस्तो नगर के।
ढुक्क भएर बस्छ।
जाऊ न त अनि।
यसको अगाडि के बिचरा त्यसलाई धेरै हर्ट नगर है केटाकेटी हो। म गएँ।
ल।
हल्लिँदै पैसा यो त।
यसले पकेट खाएर
ओइ, तैँले खाएर आएको बाहिर गएर।
हल्लिँदैछ यो त। ओ
जाउँ, अझै पनि बोल्दैन।
छिटो है, छिटो।
धेरै बेर नलाउनु नि फेरि अघि जस्तै छिटो गएर आउनु।
फ्रेस लिएर आऊ है फेरि छिटो भनेर त्यो अस्तितिरको बासी लिएर आऊ ल।
नगर न ए गुरु, यो फेरि
हेर्न अहिलेबाट यसले त्यो टर्के पारा
म खाँदैन।
त्यही भएर त हेर्न थालेँ।
के हो भन्दा देखाउनु त पर्यो नि।
अब तिमी अस्ति खानु होइन, अहिले भरे यो बट्टा चाहिँ लिएछ घरमा।
तँलाई यत्रो बिजत गरे, ए खा ल। यत्रो बिजत भन्दा यति खा।
यस्तो रक्सी जडिया परेन है।
झन् यार।
यत्रो बिजत पनि सुहायो यार। ए रानी, यो तान।
जो मान्छे मौन बस्छ नि त्यो मान्छे अगाडि बढ्छ, बुझिस्?
बियर खाने मान्छे भनेर भएर बियर ल्याएको छ।
केक काट्ने बित्तिकै कसरी माया हुन्छ भन्ने छैन।
तिनीहरूले मलाई जे पनि भन्छ, अब त्यही कागले कागले सँगै जानु।
सिधो सिधो छोड न अब, काटेर त
भयो के सक्यो।
उसले रिङ लगाइदिइसक्यो, त्योभन्दा ठुलो उपहार के हो र? केक होइन नि त, हाम्रो माया छ।
ए, त्यो रिङ पनि स्वेच्छाले दियो।
त्यही भएर
त्यो रिङ पनि स्वेच्छाको गिफ्ट हो।
ओइ जे पाए नभन्दा यसले स्वेच्छालाई पैसा दिएको थियो।